हेलो सबैजनालाई सेवारो नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि गुड मर्निङ पनि। आज चाहिँ मैले बिहानको 8:30 हुन लागेको छ, भइसकेको चाहिँ छैन, घाम यहाँ लागिरहेछ। हिजो चाहिँ पानी पर्यो होइन, अनि आज चाहिँ घाम लागेको छ साथीहरू। अनि म चाहिँ बिहान भिडियो स्टार्ट गर्दैछु। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। म चाहिँ यहाँ चारो हाल्दैछु, आज चारो उसिन्दैछु। चारो चाहिँ अनि अघि मम्मीले आधी काट्नुभयो, अनि मैले आधी काटेँ, अनि त्यसपछि हाल्दै गरेको अहिले चाहिँ भाँडामा चारो। अब यसलाई यता सार्नुपर्ने छ, पुरानो नयाँ ल्याएको मिसाउँदै गर्नुपर्छ। यस्तो यो सबै टिपेर यहाँ अघि दुई बाल्टिन मैले लगेर हालिसकेँ। ला चुरोटको ठुटा पनि छ त हौ, पल यता फाल्नुपर्छ। अब बाख्रा निकाल्नुपर्छ, त्यो कराएको कराइछ त्यो बाख्रा। अनि यस्तो गर्ने हो नि त हौ। बिहान अरे बिहानको बिहान हाम्रो जहिले रुटिन प्रायः चारो उसिन्ने, जाँड रक्सी बनाउने हुन्छ होइन। अनि आज चाहिँ रक्सी नपारेको, हिजोकै कट छ, अनि आज चाहिँ नपारेको। अनि अब चारो मात्रै उसिनेको, चारो पनि छ तर भरे दिउँसो चाहिँ कोपी पनि गोड्नुपर्ने छ साथीहरू। पानी पर्यो हिजो अस्तिको दिन चाहिँ फुसफुस मसिनो मसिनो भन्दा पनि सानो, त्यत्रो ठुलो चाहिँ होइन, तर फिस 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 परेको परेकै गर्ने। हिजो दिउँसो पनि परेन, पर्नु त बिहान चाहिँ पर्यो। कपाल पो छ कि त्यत्रो पानी परी पनि यो कोपीको चारो मैले ल्याएकै माथि गएर साइली बडेमासँग यता मुनि पनि राखेको छौँ, छरा राख्नु पऱ्यो नि, अलिअलि भिज्दै ल्याएको बिग्रिन्छ फेरि होइन, त्यही भएर छराएर राखेकै हामीले यो कोपीको चारो चाहिँ। यस्तै छ काम, घाँस काट्नुपर्ने छ। अब आज त पानी परेको छैन, पानी पर्दा पनि अलिअलि घाँस चारो त गर्नै पर्छ। कहाँ पानी झरी बादल घाम भनेर होइन, बाख्रा सुँगुर पालेपछि अब आफू पो पकाउँदै खाइन्छ, ओतमै हुन्छ होइन। अहिले त दाउरा भिजे पनि जम्मैको घरमा ग्यास छै छ, अनि पकाउँदै खाँदै बसे त्यही ग्यास बलिहाल्छ। दाउरा पो चिसो हुन्थ्यो, बल्दैन थियो पहिला पहिला होइन, तर अहिले त अनि ग्यास भएपछि आफू पो पकाउँदै खाँदै बस्यो होइन। अनि अब बाख्रा सुँगुरलाई त दिनु पर्यो, झरी बादल भन्नु पाइँदैन। आज चाहिँ घाम लागिरहेछ, तर हिजो बिहान चाहिँ सिमसिम पानी पर्दै थियो। अस्तिको दिन पनि पानी नै पर्यो दिउँसोभरि। अस्तिको दिन त झन् त्यत्रो ठुलो चाहिँ होइन, तर मसिनो फुसफुस फुसफुस सिकसिको क्या काम गर्नुहुने खालको पानी पर्दै थियो। आज चाहिँ परेको छैन, राति पनि परेन। अनि म चाहिँ अब घाँसमा जानु पर्यो भन्दै छु, मम्मी यहाँ माथि जानुभएको छ, त्यो चारो हाल्दै गर्छु। अनि म बाख्रा निकाल्छु। अब यो घाँस यहाँ हिजो मैले मकैको घाँस निकालेर राखेको छु। अनि यस्तै छ काम चाहिँ मेरो घरमा कहिले सक्दैन साथीहरू, बस्नु पनि पाइँदैन, काम पनि देखिँदैन होइन। अघि मुख त धुको के चाहिँ मेरो आँखामा अप्ठ्यारो भइरहेछ, के चाहिँ परेको नि। अनि यस्तै छ। साउन गए पनि हेर्नुहोस्, मैले भर्खर चुरी खिच्रिङ खिच्रिङ बजाएर सुनाउँदैछु तपाईँहरूलाई। मेहेन्दी पनि, मेहेन्दी त नदेखाउनु पर्ने थियो, तर पनि मैले देखाइदिएँ ल। यो चाहिँ मेरो उहिलेको निब्बी पाराको मेहेन्दी लगायो, यसको मिनिङ चाहिँ नसोध्नु होला ल, कतिजनालाई त थाहा पनि छ, तर अब म यो कुनै दिन भन्ने छु। यसको यो के हो के भने चाहिँ के भयो आँखामा चाहिँ फेरि परेला पसेको कि के भयो। यस्तै छ। बाख्रा निकालेर होइन, सुरुमा चाहिँ घाँस झुन्डाएँ अनि मात्रै बाख्रा निकालेको हो मैले। त्यसपछि निकालेर बाँधेँ अनि मैले खोर पनि सफा गरिसकेँ। ओहो, मकै यो लडेकोहरू हो क्या, मिठो पनि हुँदैन पोलेर खाँदा। यो पोलेर खाँदा नत्र मिठो हुन्छ नि मकै। म त ओभर खान्छु त पोलेको मकै त, मनपर्छ मलाई। अहिले त मकै नै सबै सुकिसकेको छ। ठिक्क अब चारो पनि अर्को बाल्टिन हाल्ने बेला हुन्छ क्या, गल्दै गलिसक्यो नि त। अनि आगो पनि फुक्छु। अब एक बाल्टिन छ होला, कति छ हो। अनि घाँस चाहिँ काटिराख्नु पऱ्यो। निकै दिन भयो बाख्रालाई यो टुप्पोहरू, मकैको पात, मकैको टुप्पोहरू मात्रै दिँदैछौँ क्या। कटुवा घाँस काट्नु पऱ्यो भनेको भ्याउँछु कि भ्याउँदिनँ म, अब के गर्छु थाहा नै छैन मलाई। यसलाई यहाँ राखेर अलिक चटचट मजाले क्लिन गर्नुपर्ने छ। यहाँनिर अब चाहिँ मेरो यहाँ खुदी लाउनु पर्ने भयो चारोमा। आगो पनि मरेछ, मऱ्यो भन्दा पनि म पर दालहरू बसाउँदैछु क्या, अनि त्यही भएर। यो पनि यत्रो छ, सास पनि राम्रो नछिर्ने, जम्मै बाहिर बाहिर कुदिजान्छ सास पनि, अनि कहाँ हुन्छ नि। तर फलाम हो नि साथी, फेरि यसले फेरि यत्तिको हान्यो भने त फेरि शीतल हो नि फेरि। खै के हो परभित्र चाहिँ बाइकको साइलेन्सर कि के हो त्यो छ यहाँ। त पाइप होला हौ, यो त के पाइप होला, पानीको पाइपको होला यो चाहिँ। अब यो खुदी टक्क घोलेर यहाँनिर के के औषधिहरू हाल्नुपर्छ, औषधिहरू हाल्नुपर्छ। यहाँ चाहिँ छ यो, ए खानाको पत्ता छ यहाँ, खानाको पनि यहीँ मिसेको। कहाँ त्यसले बाँध्नु जान्दैन है काकी, कहाँ जान्दछ नि कहिले न। मैले औषधि पनि किचाइसकेँ। यो खानाको हो ला, नेपालीमा त के भन्छ हौ, मलाई थाहा नै भएन त, बिर्सेको है त मैले। अनि यो चाहिँ टिमुर होला हौ, के के हो, टिमुर नै हो यो। यो चाहिँ हामी अनि यहाँ चारोमा हाल्छौँ औषधिको रूपमा। यसलाई अब यो बट्टा बन्द गर्ने, त्यसपछि यसको राख्ने ठाउँ यहाँ हो, त्यहाँ राख्नुपर्छ। अब लसुन पनि थोरै ल्याएर हाल्छु म, अनि मात्रै मजाले सब घोलिदिन्छु। लसुन पनि हालिदिएँ मैले। अब यसलाई घोलिदिने हो, घोइया घोइया यत्तरीको भाँडै उयो हुन्छ त हौ, हल्लिन्छ त हौ। भात दाल बसाइसकेँ मैले टक्क लाएर। मेरो चुला पनि लिप्नु भ्याएको छुइनँ मैले त। ओहो, यहाँ उचालेपछि त यता भातमा आगो जाँदैन फेरि, भात बिग्रिन्छ फेरि। टक्क लाएर अब भात र दाल त रेडी भयो। अनि अब म तरकारी केलाउँछु। तरकारी चाहिँ के हो भन्दाखेरि फर्सीको मुन्टा। यो केलाउनु लास्टै झ्याउ लाग्छ क्या मलाई फेरि। यस्तो गरेर यहाँ राख्ने, यहाँ अनि केलाउने।
गुड मर्निङ गाइज, अहिले चाहिँ बिहानको 9:30 बजिसकेको छ। मौसम चाहिँ यस्तो छ है आज चाहिँ फेरि। ल झन्डै कच्चाले मोबाइलको क्यामेरा ठुङ्दियो है। अनि म चाहिँ जाँदैछु घाँस काट्न होइन। अनि म चाहिँ हिजो दिउँसो चाहिँ खानासाना बनाइसकेर खानाहरू खाएर कोपी गोडेँ नि त, तर मैले भिडियो बनाउनै पाइनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। किनभने कोपी गोड्दाखेरि अब त्यो कस्तो गाह्रो हुन्छ क्या भिडियो बनाउने, अब हात फोहोर हुन्छ के हुन्छ, अनि मोबाइल पक्रिनु अप्ठ्यारो हुन्छ। अनि फेरि मसँग ट्राइपड छैन क्या, त्यो भौने भएको भए चाहिँ सजिलो नै हुन्थ्यो होइन, त्यो नभएपछि मलाई गाह्रो हुन्छ क्या। अनि प्लस अनि भाउजू काकीहरूले चाहिँ गोड्नुभयो, मम्मी र मैले चाहिँ मल हालेको क्या। मल चाहिँ फेरि त्यो हामी चिनी मल युरिया मल हाल्दैनौँ, सुँगुरको पिसाब हाल्छौँ क्या, भेलाएर राखिरहेको हुन्छौँ। अनि त्यो अब सुँगुरको पिसाब बोकी हिँड्दा झन् कहाँ भिडियो बनाउनु होइन, कस्तो गाह्रो हुन्छ क्या। त्यही भएर अनि मैले चाहिँ भिडियो चाहिँ बनाइनँ। अनि म चाहिँ अहिले चाहिँ घाँसमा आएको है, मकै काट्नु आएको म है, कचिया बोकेर। के लागेछ हातमा कालो, अघि हिलो लागेछ। अनि म चाहिँ अहिले मकैको घाँस अब यहीँ काटौँ कि तल काटौँ भनेर हेर्दैछु। यहीँ काट्दा पनि हुन्छ, यो सबै मकै अब काट्नुपर्ने नै हो, कामै छैन यो मकैको, सबै काट्नुपर्ने छ। हिजोको कुरामा चाहिँ अनि म I extremely sorry. पानी पर्दै भए पनि हामीले गोड्नु चाहिँ गोड्यौँ। कति 12:30मा मेलोमा लाग्छौँ नि त, अनि 12:30मा मेलोमा लागेर अलिक एकछिनमै पानी पऱ्यो, अनि फेरि आएर गोड्यौँ। मम्मीले चाहिँ खाजाहरू बनाउनु भयो, गोड्दै गरेको फेरि पानी पर्नु थाल्यो, ए होइन पानी पर्नु थाल्यो होइन, अनि खाजा खायौँ। त्यसपछि खाजा खाएर त भर्खर बारीमा मात्रै आउँदै थियौँ, फेरि पानी पऱ्यो होइन। अनि त्यसपछि फेरि अनि ओत्तिँदा अनि फेरि भरे चाहिँ, तर जस गोडेर चाहिँ सक्नु चाहिँ सक्यौँ, तर पानी यस्तै हो, काम यस्तै छ साथीहरू गाउँमा। झरी बादल केही भन्नु पाइँदैन, काम कामै हो, गर्नै पर्छ। दिमाग खराब चाहिँ त्यहाँ हुन्छ क्या त्यति बेला। अनि अब अनि हिजो त्यही भएर मैले घाँस काट्नु पाइनँ होइन। अब अघि राति त पानी पऱ्यो, अब अहिले पानी पऱ्यो भने बर्बाद हुन्छ फेरि बाख्राहरू। अनि अब चारो पनि छैन, आज चारो खोज्नु पनि जानुपर्ने छ। हिजो चाहिँ अस्तिको दिनहरू ल्याएको चारोहरू थियो, हिजो र आज उसिन्ने चाहिँ, अनि त्यही भइरहेछ क्या। अब घाम पानी त्यस्तो ठुलो पानी पर्दा त अब के गर्नु, अति नै पऱ्यो भने त उयो गर्नुपर्छ, तर सिमसिम पानीमा चाहिँ त्यति काम त नगरी हुन्छ नि। झरी बादल केही भन्नु पाइँदैन, यस्तै छ गाईबस्तु पालेपछि आफू मात्रै खानु भएन। मैले चाहिँ यहाँ काटेको मकैको टुप्पीको घाँस यी यहाँ छ भने भारी, आइया मेरो भारी पुगिसक्यो है साथीहरू, यहाँ भारी पुगिसक्यो। अनि यो उपरको चाहिँ सोतर लगेको ल मैले, यही पातहरू मुनि मुनिको सुर्काएर अलिक खाली पनि हुन्छ खुल्ला पनि हुन्छ, त्यही भएर मुनिको पनि सुर्काएँ माथिको पनि, त्यही भएर ढिलो न ढिलो भयो। One thing I will show English चाहिँ अनि यिनीहरूमा सुर्काउने। अब त्यता तलको पनि सब यस्तो सुर्काएर अब खुल्ला पर्नु। भटमास के साह्रो नराम्रो, यहाँ छेउछेउमा एक दुई बोट चाहिँ राम्रो हो कि जस्तो छ, भित्र त बोडी जस्तो लहरिएको छ। एउटा कुरा देखाउँछु ल तपाईँहरूलाई म, यहाँ हेर्नुहोस् त, काट्यो नि हात, गहिरो काटेको छ यार, यहाँ ब्लड बल्लले रोकिएर यस्तो भएको छ। गर्मी भयो आजैको दिन, पन्जा बेगर आएको, आजैको दिन हात चर्याएकै काट्यो। पन्जा चिसो थियो क्या, घामै लागेको छैन नि त, त्यो हिजो अस्ति काम गर्दा लगाएको थिएँ, चिसो नै चिसो थियो। अनि त्यो चिसोमा फेरि कस्तो गनाउँछ क्या, अनि त्यही भएर मैले चाहिँ पन्जा नलगाएको ढङ्ग हात कर्याप्पै पार्यो, सुइक्कै काटिदियो नि कच्चाले, बल्लले ब्लड रोकिरहेछ यहाँ। नि मौसम यस्तो छ, आज पनि दिउँसो पानी पर्छ जस्तो छ, तर केही छैन, दिउँसो पानी पऱ्यो भने मैले घाँस चाहिँ काटिसकेँ। अब चारो खोज्नुपर्ने हुन्छ, यहीँ आउँछु कि माथि बारीमा जान्छु थाहा छैन, जता गए पनि म भिडियो बनाइहाल्छु। आज त मैले अघि फोन बिहानै चार्ज गरेको छु नि त, चार्ज छ त्यही भएर मेरो फोनमा। अब म बेलुका मात्रै एकैचोटि चार्ज गर्छु, सुत्ने बेला मात्रै। नासपाती हेर्नु यहाँ तर नदेखिने रहेछ हौ, टन्नै फलेको छ। ओ गरम हुवा रे गरम, मेरो फुल झरेर ए भगवान भयो नि। यहाँ यसरी झरी जाँदो रहेछ फुल त, यहाँ राखिदिन्छ।
गर्मी छ, के अरे घाम नलागे पनि अलिअलि काम गर्दा त गर्मी हुन्छ। मैले घाँस लिएर राखेँ यहाँ, अनि सोत्तर उपरको चाहिँ निकालेर सुँगुरलाई लगाइदिइसकेँ। अब यो छोप्नुपर्छ यो प्लास्टिकले। आइज। पसिना। लु हेर्नुहोस्, अब यत्तिको पानी परेपछि चाहिँ के गर्नु त नि होइन, सिक्सिकोमा मसिनो फुर्र पर्दैछ। यता बाहिरदेखि देखाउँछु ल। यो चल्लाहरू पो खुटुङ खुटुङ गर्दै चकचक गर्दो रहेछ। ए मसिनो फुर्र पानी पर्दैछ हेर्नु त। ए अलिअलि यसको साउन्ड पनि सुन्न सक्नुहुन्छ तपाईँहरू। अब यत्तिको पानी परेपछि त अनि के गर्नु त नि, चारो खोज्नु जानु भनेको अब यस्तो छ। अनि मैले अघि पानी पनि ल्याएर आएँ, तर मैले त्यसको भिडियो बनाइनँ। पानीदेखि आएँ, त्यसपछि मैले चाहिँ भात खाएँ, गुवाम कि गुवाम लाएर मलाई भोक लाग्यो, किनभने मैले बिहान खाजा खाएको थिएँ, त्यसपछि भात खाएको थिइनँ। अनि म घाँसदेखि आएर चाहिँ एकछिन बसेँ, घाँसदेखि आएँ अनि पनि पानी पऱ्यो नि त, अनि म एकछिन बसेँ, अनि पानीमा गएर आएर भात खाइसकेको। अब फेरि अब यसो पानी पर्छ अब। अनि हेर्नुहोस् गाइस, कति गाह्रो छ यहाँ गाउँमा बस्नु। काम गर्नु पर्यो, गाईबस्तुलाई पनि भोकै राख्नु पर्यो, गाईबस्तुलाई पनि भोकै राख्नु भएन, आफू पनि भोकै बस्नु भएन, गाह्रो छ। यहाँ छ कुखुराहरू, दाउरा चाहिँ म यहाँ राख्छु क्या जहिले, अनि भिज्छ सबै। अनि अब बाहिर पानी पर्दैछ, अनि यो कालो चुल्हालाई म लिप्छु क्या। अब के गर्नु त, अरू काम बाहिर भिज्दै भिज्दै गर्ने कुरा भएन। भिज्दै हल्का सिमसिममा त ठिकै हुन्छ, अलिक ठुलो पर्नु थाल्यो क्या, अनि त्यस बेला चाहिँ अलिक सबै भिजिन्छ, चिसो लाग्छ फेरि। त्यही भएर अब मेरो यो यस्तो चुल्हालाई म टिलिक्क पार्छु। अब पानी पर्दै रोकिँदै पर्दै रोकिँदै पर्दै रोकिँदै गर्दैछ। यहाँ चारो खाँदैछ। अनि चुल्हा लिपिसकेँ होइन, त्यसपछि अब म चारोमा लागेको। यहाँ देखाउँछु म तपाईँहरूलाई, हिजो देखाएको है, हिजो देखाएको अरे, हिजो गोडेको कोपी हो यिनीहरू। यहाँ यता पर झार अलिक लामो भएको चाहिँ अस्ति गोडेको, यहाँ चाहिँ हिजो, अनि यता तलहरू पनि गोडेको हामीले। अनि म चाहिँ अब चारोमा लाग्दिएको साथीहरू, के गर्नु, एकछिन पानी रोकिँदाखेरि अब दाउ छोपेर जानु पऱ्यो नि। हिजो गोडेकोहरू यहाँ पनि छ, यस्तै हो। अनि घाँस चाहिँ धन्न अघि बिहानै मैले काटेँ नि त हतार हतार, त्यही भएर, नत्र भने त सिक्सिको छ नि यहाँ, पानी नै पानी यहाँ छि। तर पनि अब के गर्नु, खोज्नै पर्ने हुन्छ, नखोजी त हुँदैन फेरि। अनि म चाहिँ अब लागेकै डोको बोकेर टक्कसँगले। अनि म अब चारो खोज्छु, अनि भारी पुर्याएर कुरा गर्छु म तपाईँहरूसँग। टक्क लाएर सोत्रो पनि काट्नुपर्ने थियो, तर अब म सोत्रो चाहिँ सुँगुरलाई म खोस्टा लगाइदिन्छु। अब गाईबस्तु चाहिँ अथा गाईबस्तु छैन नि त, खोस्टा खाने। अनि सुँगुर हिलो छ, तिनीहरूलाई बरु झम्की झम हालिदिनु पऱ्यो भन्दैछु म। बाटोमा जाँदैछु म सारङ्खे। ओप्पा दामी देखिएको छ त मेरो हात त। ढिलो साउन लागेछ है मलाई, साउन सिद्धिने बेला भइसक्यो। सबैले साउन सकिने बेला लगाइस् त लगाइस् त भन्दैछ मलाई। अनि म एक्स्ट्रा युनिक खालको मान्छे हो क्या। अनि चारो चाहिँ म अघि यहाँ मैले मकैको घाँस काटेको ठाउँमै काट्ने हो क्या। यहाँ झारहरू छ क्या, मसिनो मसिनो झारहरू, त्यही काट्ने हो। अब के गर्नु होइन, यही झारहरू अलिअलि सिला गर्ने हो गाइज। यता यता छ अलिअलि त, तर मम्मीले लट्टे पनि काट भन्नुभएको छ। लट्टे हेर्नु पहिला उयो तल तल जान्छु, अनि आएर झार काट्छु।
बाटो पनि बाटो होइन, चप्पल चाहिँ कडा कडा गरेर चिप्लिँदैछ मेरो। यो भटमास केलाउँदा त दामी हुने होला। अब बिस्तारै बिस्तारै काम पनि कति गर्नु हो, जति गर्दा पनि सकिँदैन। आम्मामा, तर्के दाजुले त खतरा गरी नुहाउनु भएछ त भने। स्याउ नुहाउने भन्दै हुनुहुन्थ्यो, यस्तो गरी पो नुहाइदिनु भएछ। मेरो चाहिँ चारोको भारी पुगिसक्यो यहाँ। अब घर चल्दिने। कसको कुकुर हो यो फेरि भुक्दैछ त झन्। यस्तो गर्ने हो यसलाई। ला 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 ला, पन्जा त पक्रिनु बिर्साएछु। यस्तो दिमाग हो, गोजीमा हाल्नुपर्छ पन्जालाई त। यस्तो गर्ने अनि हिँड्ने हो घर। कसको कुकुर रहेछ यो बाटोमा हिँड्दैछ। अब चाहिँ म घर पुगेपछि के गर्छु मलाई नै थाहा छैन। अहिले चाहिँ म घर जाँदैछु है, ट्याक्क लाएर। यस्तै छ साथीहरू। धन्न चारो खोज्दा चाहिँ पानी परेन होइन, अनि मैले चारो मजाले खोजेँ। अनि अहिले चाहिँ घर जाँदैछु। ए हो, थोक्क दिमाग नासपाती पो खानुपर्ने सोचिरहेको थिएँ मैले, तर खाइनँ मैले, बिर्साइछु। छ्या, ए पानी पर्छ नि, घर हिँडेको क्या म हतार हतार। यस्तै छ है, यस्तै छ। दिमाग पनि उल्टो उल्टो पो चल्नु थाल्यो कि क्या हो। भोक लाग्यो मलाई, भात त अघि छिटै खाएको त, के पो भोक लाग्यो। अब म सुँगुरहरूलाई सोत्रो लगिदिन्छु खोस्टा, यो चारो खनाएपछि। यस्तो झोडै झोड छ बाटो पनि। अहिलेको मौसम चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस्। 5:30 पनि भएको छैन तर यति अँध्यारो छ। ओ my God, घाँस त झुन्डिरहेछ तर बाख्राहरू कराउँदैछ। स्टाइल हो यो बाख्राहरूको पनि कराउने। अनि मेरो फुलहरू चाहिँ यहाँ छ है, यहाँ छ है, टक्क फुलिरहेछ। लुगा धोएर सुकाउँ। यो एकैचोटि फुलेन क्या, यहाँ यो छेउको अस्ति फुलेर सक्यो, त्यो बिचको फुलेको छैन, यो र फुल्दैछ, त्यो पनि फुलेको छैन, उस एउटा मऱ्यो, त्यो र त्यो फुलेर त्यस्तो बेहाल भइरहेछ होइन। पानी फेरि सिमसिम अलिअलि पर्नु थाल्यो। अनि अब चाहिँ म आगो फुकेर भात पकाउँछु। अनि यो भिडियो चाहिँ अब म यहीँ एन्ड गर्छु। सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि अझै धेरै माया गरिदिनु होला भन्दै बाई बाई।